तिम्रो त गाला रातो रातो भएको
हो, भर्खर जवानी आइरहेको छ अनि गाला राता।
हो, गाला कस्तो रातो भएको देखेको चाहिँ
जवानीको बेला पुरा डन्डीफोरले यहाँ
कचऱ्याक्क परेको है। छि,
डन्डीफोरै डन्डीफोर थियो, अहिले राता गाला भएर के गर्ने? अब बिहा गरिसक्यो, बिहा नगरे भए अब केटी खेलाउँदै हिँड्ने हुन्थ्यो।
खेलाउँदै भन्नु पनि लाज लाग्दैन।
के
के बोले त?
लभ गर्दै हिँड्न पाए हुन्थ्यो भन्ने क्या।
त्यसमा अहिले पनि त्यस्तै लाग्छ?
नै बिहा नगरे भए लभ गर्दै हिँड्थेँ होला म पनि। चार पाँचवटा गर्लफ्रेन्ड त बनाउँथेँ म 100%।
त्यो त हिँड्थ्यो होला नि। बिहा नगर्दा कतिवटा गर्लफ्रेन्ड त गनेर साध्यै छैन।
बिहा नगर्दै त थिएन नि गर्लफ्रेन्ड।
थिएन, गनेर साध्यै छैन तिम्रो गर्लफ्रेन्ड। छि, म त अब त नाम सुन्यो भने नि रिस उठ्छ।
गर्न त औँलामा कतिवटा छन् तिमीले थाहा पाएका?
मैले थाहा पाएका 4 जना छन्, अरू कति हो?
थाहा पाएका चारजना हो र? ओहो, कसरी थाहा पायो यार?
किन थाहा हुन्न?
अन्त तिमी ज्योतिष मान्छे, थाहा पाइहाल्छौ।
ल ल, उहिलेका कुरा खुइले, अब विगतको कुरा सम्झिने होइन।
ए, एउटीले त के अरे कहाँ कुन मन्दिरमा गएर बिहा गरे पनि भन्थ्यो अरे होइन?
के गरेको थियो? त्यो त बिहा गरिकन हो,
बिहा गरिसकेपछि हो?
बिहा गरिकन मलाई फोन गरेर है त्यसो भन्ने भाइ, बङ्गलामुखी रे, बङ्गलामुखी मन्दिरमा बिहा गरे हो हामी त भन्ने हो। के थाहा न, म त विश्वास पनि लाग्दैन कति कति त।
अनि बङ्गलामुखी मन्दिरमा गएर बिहा गरे भए हालत त्यस्तो हुन्थ्यो?
त्यो केटीले कस्तो भन्न सक्यो त नि? ल भन त, त्यत्तिकै भन्छ बेकारमा मान्छेले।
त्यत्तिकै त भन्यो त नि, बिहा गरे भए खोज्दै आउँथेन होला त।
त्यो पनि त्यस्तै थियो होला, यसो सिन्दुर हाले जस्तो गऱ्यो होला, एक दुई दिन बुढी बनायो छोडिदियो भने के
अचम्म त यार, त्यो बिहा सिया त गरे होइन अरे।
लभ चाहिँ गरे हो भन न के। अरू के बिहा नगर्दासम्म गर्लफ्रेन्ड, बिहा गरेको 2-3 वर्षसम्म पनि तिमी त गर्लफ्रेन्ड खेलाउँदै हिँड्ने मान्छे हो। अहिले त्यो कुरा ननिक्सोस्, ल ल राख ल, झगडा हुन्छ अहिले।
त्यहीले एउटा मोबाइल फुट्यो नि, त्यो मोबाइल त राखिरहेको छु मैले घरै,
कहाँ छ फुटे मोबाइल राखेर के गर्नु?
खोइ त्यो बन्छ कि भनेर राखेको।
बन्छ कि? अब 4 वर्ष भइसक्यो, ए 4 वर्ष मात्र नेपाल आएको 4 वर्ष भइसक्यो, 6-7 वर्ष भइसक्यो, बिग्रेको बन्दैन अब, फाल्दैन।
त्यसमा फोटोहरू थियो क्या,
कसका थियो र फोटो?
मेरा फोटो थिए, तिम्रा फोटो थिए,
तिमी भोको गर्लफ्रेन्डहरूका थिए र? त्यस्तो चासो लाग्यो? तिम्रो र मेरो त छ नि त, हामी के भयो?
भुपु गर्लफ्रेन्डका फोटो त थिएनन् है त्यहाँ।
के थाहा, प्राइभेटमा नै राख्छौ तिमी त।
भुपु गर्लफ्रेन्डका फोटो मैले कसका फोटो, भुपु गर्लफ्रेन्डका फोटो खिचिनँ मैले।
खिचिन थाहा पाउँछ भनेर कहाँ खिच्छ त फोटो?
थाहा नपायो भने थाहा पाइले के अरे।
ल ल ल, धेरै ल्याङ उ नगर, विगतका कुरा उहिलेका कुरा खुइले अब सम्झिने होइन।
जवानीमा त हुन्छ त, गर्लफ्रेन्ड हुन्छन्,
जमानीमा होइन, तिमी त बिहा गरिसकेसम्म पनि गर्लफ्रेन्ड बनाएको छ क्या।
प्रमाण छ
के प्रमाण छ? मलाई थाहा छ नि त।
नै त्यसले ल त्यसले मैले बिहा गरेँ हुँ भने त के प्रमाण छ त अनि? जसले चाहिँ नै रेकर्ड नै कि त्यसको केही प्रमाण छ त?
त्यही बेला रेकर्ड गरे भए प्रमाण हुन्थ्यो, अब रेकर्ड सेकर्ड गर्नु याद भएन।
त्यसले त्यत्तिकै पनि त हावामा पनि भनिदिन सक्छ।
ए भनिदिन सक्छ हावामा भने होइन, त्यसो भए होइन, साँच्ची हो?
नै साँच्चीकै भए त देखिहाल्थ्यो त नि, हावामा भने भएन त अहिले।
नै तिमी अनि हावामा भनिदिन नि सक्छ भन्छौ त, अनि कि साँच्चीकै भएर हावामा भन्यो कि?
त्यही त हावामा त भन्यो त त्यसले, अनि साँच्चीकै भन्यो, साँच्चीकै भइदियो त साँच्चीकै भन्थ्यो होला त।
त्यही त साँच्चीकै भएर त हावामा भन्यो, साँच्चीकै त भने त के?
भन्छ साँच्चीकै।
मैले त्यसो भनेर फोन गर्ने है मलाई त यस्ता।
तिमीलाई गरे होला र मेरो मोबाइलमा गरे हो त्यसले। मेरो त्यही त मेरो मोबाइलबाट तिमीले फोन उठायो हो।
मसँग त कुरा भयो नि त। ऊ त म विदेश गएको, ओहो उसलाई त होइन फेरि के भन्नु, पोल नखोलिस् ल, राख ल।
काठमाडौँमा त साँढे भयो होइन, म त्यतिखेर मलेसिया नगए भए त,
धोकेबाज हौ तिमी।
फेरि मलेसिया नगए भए त अर्कै बुढी ल्याइन्थ्यो होला नि।
ल्याउँथ्यौ होला तिमी पनि, के थाहा अब तिमीले पनि ल्याउँथ्यौ होला, म भने अर्कोसँग जान्थेँ कि।
मैले ल्याएँ भने तिमी त गइहाल्थ्यौ नि। गाइज, म त सुध्रिया हो फेरि गाइज, अहिले त पुरै क्लियर सुध्रिया हो, हो कि होइन?
ल ल, धेरै हुन्छ कुरा। अहिले भर्खर कति वर्ष भयो सुध्रे?
ल अहिले सुध्रिया छु किन भन त?
अब आफूले देख्दा त सुध्रिया छ, अब दिने गोठा लाएर हिँड्न सकिन्न, के थाहा।
म पुरै सुध्रेको गाइस, अब त त्यस्तो छैन लपन चपन। अब त मनी is everything भन्ने मान्छे हो अहिले। मलाई त अब केटीहरू देखेपछि उही दिदीबहिनी जस्तो लाग्छ, त्यो गलत नजरले हेर्ने मनै लाग्दैन।
हो र,
पुरै कसरी सुध्रे सुध्रे खै।
केटीहरूले त पुरा अङ्कल अङ्कल भन्छ अरे नि, जसले पनि अङ्कल।
अङ्कल अङ्कल भन्छन्, त्यही भएर अङ्कल जस्तो भइसकेको छ, मन पनि अङ्कल जस्तो भइसकेको छ। जति पठाउनु पर्छन् उही अङ्कल भन्छन् यार।
बुढीहरू अलि उहरूले भाइ भन्छ होला होइन,
अलि अलि जवानीहरूले भाइ भन्छन्, उयो अलि केटीहरूले त उयो अङ्कलै भन्छन्, अङ्कलै भन्छन्, अङ्कलै भन्छन् क्या,
म जस्तोले के भन्छ, अङ्कलै भन्छ। राम्रो गरेको छ त।
सिधै अङ्कल हो। एक दुईजनालाई त भनेको छु मैले, के अङ्कल जस्तो देखिन्छु म भनेको छु,
के भन्छ, कति वर्ष हुनुभयो भन्छ।
के भन्दैनन्, लाज मान्छन् होला क्या। Guys okay, bye bye. Bye.